हजुर हो, नमस्कार है। हामी श्रमदाताज्यूहरूको लागि चाहिँ यसरी खाजा बोकेर उकालो चढिँदैछ। किचनमा पनि खानासाना सबै रेडी भइसकिसकेको छ, तर आज 4 बजे मात्रै खाना खान चाहिँ मेलो अफ गर्ने भन्नुभएको छ। 4 बजेसम्म चाहिँ उहाँहरू भोकले स्यालाक्कै हुनुहुन्छ भनेर उहाँहरूको लागि चाउचाउ बिस्कुट पानी डोकोमा बोकेर हामी जाँदैछौँ। यस्तो छ नानाहरू, एकदम जङ्गलमा हिँड्नुको मजा अर्कै छ है हजुर। यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने छ। ल बाटो यस्तो छ, साह्रै सम्म छ है हजुर। चार पाउ टेकेर हिँड्नुपर्छ। ल है हजुर, आउनु है, आउनु है। यस्तो छ, आउनु है यता। खै हाम्रो नयाँ सरहरू आउनुभयो, बाहिरबाट आउनुभएको। ए लो है, लो है। ल हजुर,
अप्ठ्यारोमा बनाएको छ दाजु, पानी खतरा खटेको
बाटो निकै माथि आइसकेका छौँ हामी। गर्मी निकै नै छ, बाटो पनि त्यत्तिकै उकालो छ। असिन र पसिन भारी बकम्ला नै बराई भन्ने गीत छ हाम्रो मेयर साहबको। त्यस्तै उकालोमा असिन र पसिन डोको बोकेर डोकोभरि चाहिँ श्रमदाताज्यूहरूको लागि खाजा चाउचाउ बिस्कुटहरू बोकेर उकालो चढ्दैछौँ हजुर हो। हजुरहरूले माया गरेर हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अब धरान विकास, नेपाल विकासको लागि चाहिँ ल हाम्रो बडीहरू आइसक्नु भएछ।
बजार फिर्नु भयो।
हजुर, पानी पुर्याएर आएको भाइ।
लु राम्रो, गुड।
अँ।
लु तल गएर आराम गर्नुहोस्। कति माथि निकै छ होइन? निकै माथि छैन अझै? ल र विकासको लागि सबैजनाले पसिना निकाल्नुपर्छ।
बजी फिर्नु भयो।
श्रम नगरिकन देशको सम्भव छैन। 28 खर्बसम्म ऋण पुर्याइसकेका छन् हाम्रा ठुल्ठुला मान्यज्यूहरूले। के गर्नु अब नेपाललाई विकास उन्नतिको लागि देख्नु चाहनुहुन्छ भने चाहिँ यसरी नै श्रम गर्नुपर्छ। श्रम गरेर मात्रै आत्मनिर्भर भनिन्छ, श्रम नगरिकन हुँदैन है हजुर। हो कि कसो कान्छा?
हो दाजु।
हामी दाजुभाइ चाहिँ अलिक हिँड्ने भएर निकै माथि आइसकेको छौँ। हाम्रो दुई चारजना दिदीबहिनी पछाडि नै हुनुहुन्छ। निकै गर्मी छ हजुर। श्रमदाताज्यूहरू निकै भोकाइसक्नुभयो होला। उहाँहरूको लागि चाहिँ हामीले एकदम श्रम, एकदम हार्ड श्रम भनिन्छ यो चाहिँ। तपाईँको उहाँहरूलाई गाह्रो नहोस् भन्नेको खातिर चाहिँ हामीले यसरी खाजा बोकेर स्या स्या फ्या फ्या हुँदै उकालोमा लिएर जाँदैछौँ। हजुरहरूले मलाई चिन्नुहुन्छ हुन्न, म चाहिँ धरान उपमहानगरपालिकाको सवारी चालक, अहिलेको भाइरल मेयर हर्क साम्पाङज्यूको सेवा गर्नु पाएको छु, अत्यन्तै खुसी लाग्छ। किनकि उहाँ जस्तो मान्छे हामीले दिउँसै टर्च बालेर खोज्दा पनि पाइँदैन अर्को जुनीमा। उहाँ यति धेरै श्रमदानमा विकासमा यस्तो तरिकाले लाग्नु भएको छ। उहाँ चाहिँ हाम्रो बाउ हो, श्रम पिता। बाउ चाहिँ काम गरिराख्ने, हामी छोराछोरी चाहिँ हेरेर बस्ने कुरा आएन। त्यो भएर पनि हामी उहाँहरूको लागि चाहिँ खाजा पानी लिएर जाँदैछौँ हजुर। ल यो भिडियो नछुटाइ हेर्नु होला। तपाईँहरूलाई माथि पुगेर श्रमदाता सबैजनालाई श्रमदाता सबैजनालाई बिस्कुट दिएको पनि देखाउने नै छु भन्दै अहिले चाहिँ अलिकति पोस्ट गर्न चाहन्छु। हस् त। ल हजुर, यसो खाजा पुर्याउनु जाँदाखेरि चाहिँ गलेर सेलेक्कै भएको बेला पातबाट चाहिँ पहिला हामी पढ्दा, म पढ्दाखेरिको सानी छ खेत सानी छ बारी सानी छ जहान नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने चाहिँ यो पत्ताबाट बजाउने कोसिस गर्नु पर्यो। बज्छ कि बज्दैन है त कान्छा?
हुन्छ।
बज्दो रहेछ है कान्छा अलिअलि।
हजुर।
ल thank you. त्योहरू ठ्याक्कै आइपुग्नु भएको छ। बिचरा उकालोमा साह्रै गाह्रो भयो।
हजुर, ओह्रालो
उकालोमा गाह्रो भयो, आउनु त रहर लाग्छ।
धरानको श्रम परिहरू हुनुहुन्छ उहाँहरू चाहिँ साँच्चीकै, किनभने
यतिखेर हिँड्नै नसक्ने उकालो।
मान्छेहरू सबैजना चाक फर्काएर सुतिरहेको हुन्छ अनि हामी चाहिँ विकासमा यसरी लाग्छौँ। हाम्रो मनिषा बहिनी त अब जानुहुन्छ कोरिया। सञ्जीव सरहरू ठ्याक्कै आइपुग्नु भएको छ। उहाँहरू कहाँदेखि? ल मोरङबाट पनि आउनु भएको छ।
मोरङ रङ्गेलीबाट।
हाम्रो धरानको विकासको लागि चाहिँ मोरङ रङ्गेलीबाट पनि उहाँहरू
बिचरा
रङ्गेली नगरपालिका वार्ड नम्बर 1बाट आएको हजुर।
चाहिँ। ए ल हेर्नु त।
मेरो छोरा धरानतिर त्यो खरे नियन्त्रणमा बार बार आइ नै बस्छ, तर म चाहिँ आज चाहिँ अलिक टाढै सफरमा जाउँ त भनेर रहर लागेर आएको नि हजुर।
हजुर हजुर अच्छा लु अब जाऊँ ल। हस् ल धन्यवाद हजुरहरू। ल ठ्याक्कै हामी टोली मोप भएको छौँ अहिले, उकालो लागेको छौँ हजुर।
कोरिया गएको 2 महिना भन्नु त यता चाहिँ साथी
मुख भयौँ है हामी टोली उकालो लाग्यौँ। अब निकै माथि पुग्नुपर्ने छ।
अब यो अहिलेको गन्तव्य भनेको कोरिया।
ल हजुर, हामी दुई स्थानमा बसेर चाहिँ हामी पाइपलाइनमा आइपुगेको छौँ।
भेट्न भए पनि हजुर आउनुभयो।
होइन, आउनु मात्रै होइन,
ठ्याक्कै पाइपलाइन चाहिँ यसरी दफन गरिएको छ। ठ्याक्कै यहाँ हेर्नुहोस् त, मूल बाटो जस्तो भएको छ अहिले। यहाँ चाहिँ यो मुनि चाहिँ तपाईँको पाइप छ। अस्तिको शनिबार गाडेको चाहिँ यो पाइपलाइन हो। हामी अब यो पाइपलाइन जानेछौँ। हाम्रो श्रमदाताज्यूहरू अगाडि पाइपलाई दफन गर्दैछ। त्यहाँ पुगेर हामी उहाँहरू भोकाएर काम गरिराख्नु भएको अवस्थामा हामीले ठ्याक्कै एउटा बिस्कुट पानी चाउचाउ दिनेछौँ भन्दै अहिले हामी अगाडि बढ्दैछौँ है हजुर, बढ्दैछौँ, फेरि बढ्दैछौँ। यसरी लाइनले आउँदै हुन्छ नानाहरू पनि।
हामी खाजा बोक्नु तर खाजा चाहिँ फेरि
हाम्रो मनिषा श्रमदान सबै यसरी हिँड्दैछौँ।
उकालै हुनुहुन्छ।
लु खा अब विरोधी हो, के पाइप जलाउँछौ, अब जमिन मुनि भइहाल्यो। तिमीहरूको एउटा बाटो चाहिँ यो टुट्यो। यहाँ चाहिँ अलिकति राम्रोसँग पुरिएन रहेछ, यहाँनिर अलिकति देखिरहेको छ है पाइप चाहिँ यहाँनिर। आज काम गरेको ठाउँ हामी भेटिसकेको छौँ।
यसरी चाहिँ श्रमदाताजीहरू यहाँ काम गर्दै हुँदो रहेछ है। ठ्याक्कै हामी पुग्यौँ। ल पाइप त जमिन मुनि छैन। हेलो, कता छ हो सरकारहरू? ल है, ल मनिषालाई एउटा झोला दिनु, मनिषालाई, नानालाई पनि दिनु एउटा।
नखाउँ होइन, ए एउटा खाउँ, ए एउटा खानुपर्छ, ए दुईटा खानुहुन्छ।
ल नयाँ टी सर्ट आएको छ सबैजनालाई। लास्टसम्म काम गर्ने हुने आज। ए हो, यस्तो चिजहरू खाजा लिएर आउने मान्छेहरूलाई पो यसो
नमस्कार। चाम्रे र यो
भयो, खानु न तपाईँ। यसरी पाइपलाइन हेर्नु त, अब यो खोल्सीमा चाहिँ पुर्नु सकिँदैन,
डाक्टर उद्धवको मामा ऋषि मेरो नाम।
फटाहरूले यो खोल्सीमा चाहिँ काट्नु सक्छ।
सिनामको 22 सालमा 19 सालमा पढेको, उद्धव जनिया साथ पढेको म सिनामको। मेरो परपट्टि सेखुवा। तपाईँको सेखुवा? हजुर हजुर हजुर।
ल है हजुर, चाउचाउ आयो हजुर हो। भोक लागेको बेला अब 4 बजे मात्रै फर्क्यो भने माकुम सर। ल ठिक छ, यसरी पुर्दैछौँ पाइप। यसरी पुर्नु नपर्थ्यो, के गर्नु, फटा मान्छेहरूले चाहिँ आगो लगाइदिने भएर यसरी दुःख गर्नु परेको छ है हजुर हो। यसरी चाउचाउ र बिस्कुट चाहिँ हामीले हाम्रो श्रमदाताज्यूहरूको लागि आएका छौँ। ए किन टिम छुट्नुभयो सर? लास्टसम्म भेष आउँछ है, भेष आउँदैछ है। ल सबैको लागि अब जो जसलाई पाउनु भएको छैन उहाँहरूलाई चाहिँ आज सबैलाई नै भेष दिने कुरो छ। एक बोरा लिएर आएको छु अघि गएर। उहाँ हाम्रो सिस्टर नमस्ते, ल अगाडि बढ्नुहोस् है, आउनुहोस् है। ल धन्यवाद। मेरो मिडिया शङ्करमान योन्जन भन्ने छ, त्यसमा पनि यसो सर्च गरेर सब्सक्राइब गर्नु होला है।
ओके, हुन्छ, हस्, धन्यवाद भाइ।
शङ्करमणि योन्जन
हजुर
अक्षर कस्तो छ?
हजुर। ल हाम्रो किसन सरलाई सल्युट छ, किनभने उहाँ एकदमै अगाडि हाम्रो मेयर साहबलाई मेयर बनाउने नै उहाँहरू हुनुहुन्छ, किनभने पहिलादेखिको अभियन्तादेखि नै अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, पुरानो हुनुहुन्छ है हाम्रो किसन सर। ल हजुर। ए ओहो मान्छे लड्यो नि हौ, साह्रो पो लड्नु भयो त नि, हेत्तेरिका। ओहो
Thank you. बिस्तारी है, बिस्तारी है। What's that? के हो? यहाँ छ एउटा। ल ओके, thank you.
ल है हामी अगाडि बढ्यौँ है त।
लु लु मेरो भाइ, लु बिस्तारी है।
यस्तो हेत्तेरिका, हाम्रो पाइप चाहिँ माथि आकाश आकाशमा छ, हजुरहरूले यसरी देख्न सक्नुहुन्छ। हाम्रो पाइप 42-43 किलोमिटर टाढोबाट ल्याएको धरानको पानी चाहिँ यसरी खोला जङ्गल भिर पाखा गर्दै छिचल्दै यसरी ल्याएको छ।
होइन, यहाँ त राम्रो बाटो पो रहेछ।
थ्याच्चै बसिसक्यो। अबको हप्ता 10 दिनभित्रमा कोरिया पुग्छ। अहिले चाहिँ आफ्नै नेपालको भूमिमा यसरी बस्नु पाइरहेछ। पछि एकदमै मिस गर्छ होला है मनिषा। मनिषा हामीलाई नबिर्सिनु है।
हजुर, बिर्सिँदैन।
ल जाउँ जाउँ। हाम्रो श्रम पिताको टिमले चाहिँ निकै नै छिटो काम अगाडि बढाएछ। निकै नै किलोमिटर समथिङ 2 किलोमिटरभन्दा धेरै पुरिसक्नु भएको रहेछ। पछाडिको टिमले चाहिँ अलिक थोरै गरेछ, किनभने तपाईँहरूले मैले भनिराख्नु पर्दैन, त्यो बुझिहाल्नुहुन्छ। यसरी पाइप जमिन मुनि गाडेको ठाउँ हेर्नु है हजुर, यसरी पुरिएको छ।
ऊ पारी निकै पारी पुगिसक्नु भएको छ नि त, उहाँ पर उतै उहाँ पुऱ्याउनु पर्ने अब खाजा छैन, मैले देखिनँ सर। ल हाम्रो सरहरू ल खाजा लिएर आएको छौँ है नाना, बिस्कुटहरू के के छ लिनु है। यसरी चाहिँ हाम्रो काम एकदमै बृहत रूपमा काम भइरहेको छ।
जगाइदिएको थाहै छैन मान्छे।
खतरा खतरा हो, एक बन्छ दुई बन्छ, श्रमदानले देश बन्छ भनेको जस्तो।
होइन, डोको त नि हिजो के अरे यो बेसार बेचेको डोको हो कि क्या हो?
यो गाह्रो ठाउँ रहेछ, यस्तो ढुङ्गै ढुङ्गा, यत्रो यत्रो ढुङ्गा भएको ठाउँमा चाहिँ अलिक समस्या छ पुर्नुको लागि।
देश बन्छ होइन।
तर पनि हाम्रो श्रमदाताज्यूहरूले को लागि चाहिँ यो केही पनि होइन। सबैजनालाई हामीले एउटा दुईवटा, एउटा चाउचाउ, एउटा बिस्कुट पुर्याइराखेका छौँ है हजुर। हो ठ्याक्कै मेसाबको टिम चाहिँ बल्ल देखिएको छ।
ए भाइ, के साह्रो बनाएको भिडियो?
हजुर सर। आज सुनसरी अनलाइन मिडियालाई पनि बडो काम लागेको छ।
खोइ त नि, मेरो वेट भन्दा कति ठुलो कति ठुलो रहेछ, ठुलो रहेछ क्या। झम्पल बाङ्गिएर भयो।
ल नाना बाँड्नु बाँड्नु। ओके सर। बिस्कुट ल्याएर चाहिँ श्रमदाताज्यूहरू कति खुसी हुनुभएको छ होला।
तारा पत्रकारहरूले निकाल्ने भन्ने छ यो ढुङ्गा त। लीलाले ठेक्का लियो त्यही भए।
भएर ल
ऊ अर्को मेरो साथी पनि छ।
दमकदेखि आउनुभएको नि?
हजुर, दमकबाट आएको एकजना साथी र म दुईजना दमकबाट आएको आज।
हेत्तेरिका, देशको माया,
सधैँ पनि आएको नि, अस्ति पनि हामी आएको थियौँ बसबाट, अनि आज पनि।
देशको माया चाहिँ भनेपछि नेपालैभरि लागेको रहेछ, धरानमा मात्रै होइन, तपाईँको पूर्वबाट सुरु भएको छ होइन।
हो हजुर,
अब यो देशैभरि चाहिँ हुनु पर्यो भन्नुपर्छ होइन।
हुन्छ। माटोको माया जसलाई पनि हुन्छ, विकास जसले राम्रो गर्यो त्यसमा सपोर्ट सबैको लागि हो भनेर सोचिन्छ नि।
ल पाइप चाहिँ कसरी पुर्छ भन्नुहुन्छ नि, पाइप यसरी पुरिरहेछ। अलिक गहिरै खन्नुपर्छ है, खन्दा खन्दा हजुर हो। उ त्यो ए कान्छा एकछिन यो पाइप मिलाउनु पर्छ, मजाले पुर्नुपर्छ है हजुर हो। बिस्कुट चाउचाउ होइन, के के दिनुहुन्छ है हाम्रो नानाले। नमस्कार है हजुरहरू, लु सबैजना हेलो। यता हाम्रो पत्रकार सरहरू पनि हुनुहुँदो रहेछ, श्रमदाताज्यूहरू पनि हुनुहुँदो रहेछ। हामी चाहिँ बिस्कुट लिएर आएको है हजुर। ल है श्रमदाताज्यूहरू सबैजना नमस्कार। होइन सबै पाखा भित्तामा बसेको देखिन्छ त हो भने गल्नु भएको हो।
होइन, तपाईँले मेस छोडेर कता हिँड्नु भएको फेरि?
हट, मेसमा सबै हामीले ठाकठुक रेडी गरेर आएको हो नि त। मासु भात रेडी छ उहाँ। तपाईँहरू 4 बजेसम्म धराने कालो बङ्गुर अनि लोकल कुखुरा। हाम्रो सुनिमा छ यता डान्सर, हाम्रो श्रमदाताको चाहिँ डान्सर उहाँ, श्रमदाताको मात्रै होइन नेपालकै डान्सर हो। ल है
यो
धेरै बस्नु हुँदैन है, चाकमा ठेला पर्छ। यता पुरा गीत बज्दैछ। ल म्याउ म्याउहरू हुन्छ,
कति धेरै बिरालो।
म्याउ म्याउ र एम एम गर्छ।
यहाँ तपाईँको ठुलो आयो, आउनु।
एकचोटि हाँसिदिनु त बुनु। हाम्रो बहिनी चाहिँ गर्ने। नमस्ते ल सुख छ ल।
धन्यवाद तपाईँहरूलाई, दुःख भयो, दुःख गर्नुभयो, हामी खान पाइयो, हामी चाहिँ खुसी भइयो।
के दुःख भन्नु हौ, सेवा गर्नु नै धर्म भन्छ होइन।
बिस्कुट ल्याइदिनु भएको धेरै धेरै धन्यवाद।
हाम्रो अजित सर ल तपाईँहरूलाई पनि धन्यवाद दिनु पर्दैन, हामी सबै एउटा एउटा फ्यामिली जस्तो भएर एक ढिक्का भएर काममा जोइन भएको छौँ।
हामी त खानु सुरु गरियो।
एउटा भाँडामा भात पाकेको खाएको छौँ। हामी सबै एउटा फ्यामिली हो, हो कि न भन्नुहोस् त? त्यसो
3 वर्ष भइसक्यो एउटै भाँडामा पाकेको भात खाएको हामी।
हो। यो टिमलाई कसैले छुयो कि कुयो भन्दा हुन्छ, त्यस्तो। नमस्कार सबैजनामा। लु खाजा आयो है हजुर हो। पेट नभरिए पनि यसो थकै मार्ने मेलो, यो चाहिँ थकै मार्ने मेलो के। एउटा एउटा बिस्कुटले यसो पेट त भरिँदैन, तर यसो थकै मार्ने मेलो चाहिँ।
भाइ बरु पेस्ट्री नै किन्नु, यो त सानो देखिँदो रहेछ।
ल है हजुरहरू सबैजना नमस्ते। नमस्ते। ल यसो हामीले पेट भर्ने चिज त ल्याएको छैनौँ, यसो
लिएर दिनुभयो,
थकै मार्ने मेलो हजुर।
भइहाल्यो त भाइ, त्यति भए पनि भोक मर्छ।
ल नाना, आहा थुप्रैजना हुनुहुन्छ अगाडि जाउँ। ल है काम त राम्रो भइरहेछ है यहाँ। अब चाहिँ विरोधीहरूले पाइप कहाँ जलाउँछ त? जमिन मुनि कहाँ जल्छ?
साथीहरूलाई रिस उठाउनु खनेर काट्दो हो नि, भेट्यो भने मान्छे पनि काट्नुपर्छ बङ्गला बङ्गलाएर।
त्यो पनि हुनसक्छ।
यसो छिरौँ होला हौ।
कतिजनालाई चाहिँ पुगेन नि त यहाँदेखि उता टोलीहरू अझै 30-35 जना हुनुहुँदो रहेछ यार। पुगेन हामीलाई, खल्लो भयो, अब के गर्ने।
बिस्कुट त कार्टनै ल्याउनु पर्छ।
ल है हजुर, हामी चाहिँ आज लास्ट टिम, सबभन्दा अगाडिको टिमहरूलाई पनि भेटेर खाजा हामीले
चौथो दिन
मभन्दा अग्लो रहेछ सानोहरू, गाह्रो रहेछ नि हौ दिन त अकानीमा।
यताबाट वितरण गरिसकेका छौँ। ल
लुकिन त कानीमा अगाडि
ल नाना अगाडि बढ्नु त,
अगाडि जाउँ, अगाडि
तर अब नजाउँ, तर फर्की कराउँछ अहिले।
कोका त अहिले त
म त खान भिडियो गर्दै हुनुहुन्छ, बोल्नु आँटेको थिएँ।
शङ्कर के छ अरे?
शङ्करमान योन्जन।
शङ्करमा नियन्त्रण अस्ति एकचोटि
ल है हजुर, शङ्करमान योन्जन च्यानलमा पनि सब्सक्राइब गर्नुहोला हजुरहरूले, मलाई माया गर्नुहोला। यसरी चाहिँ हाम्रो पाइप अन्डरग्राउन्ड भइरहेको छ हजुरहरू। हामी खाजा टोलीहरू हजुर हेलो। अब खाजाको चाहिँ अब डोको मात्रै छ है, डोको
खाली डोको, खाली डोको।
कोही हिँड्नु नसक्ने मान्छेलाई बोक्ने हो।
ए पसौँ कि क्या हो?
म त दाजु सक्दिनँ नि हिँड्नु दाजु।
माया धरानी ल्याएको छ क्या यहाँ पनि।
माया धराने छ हो।
माया धराने रहेछ। मैले किनिसकेँ, मेरो घर लानुलाई माया धराने रहेछ।
हो
हजुर, उदयपुर लाँदैछु।
फेरि अर्को आयो बिचमा पे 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 कराउँदै।
चिन्ता नगर्नु, म कसैको कुरा सुन्न।
मनिषा।
हुँदैछ है, हुँदैछ, श्रमदान हुँदैछ है, एकदम पसिना निक्लिँदैछ,
हुँदैछ है हजुर। एक बन्छ दुई बन्छ,
बन्छ, रोग बिमारी पनि जाँदैछ। यतै जङ्गलमा फाल्दैछु।
श्रमदानले देश बन्छ हजुर।
यो एक प्रकारको हस्पिटलै हो हाम्रो लागि।
यस
यो त सुगर प्रेसर त आधी धेर घटिसक्यो हौ।
हो भनेपछि श्रमदानमा आउनुको फाइदा धेरै नै छ, फाइदै फाइदा।
हो, भोलि यो हप्तामा हप्तैभरि खन्नु पाइयो भने सुगर प्रेसर त फेरि चिनी खाने पर्ने अवस्था आइसक्यो।
ए
कोलेस्ट्रोल सबै घटिसक्यो।
हजुर चाहिँ कति नम्बर वार्डदेखि आउनुभयो सर?
म 11बाट, 11 कुवृत्त चोकबाट।
ए के नाम हजुर?
मेरो नाम कालुराम राई हो। त्यो कुवृत्त चोक टोल विकासको अध्यक्ष पनि हो।
ए भनेपछि श्रमदानमा आउँदाखेरिको फाइदा
एकदम एकदम A1 छ।
हो बुझ्नु।
यो सुगर प्रेसरहरू म हप्तामा एकचोटि मेडिकलमा चेक गर्छु। मैले सोचेको भन्दा धेरै धेरै घटेको छ। खुसीले नै हो म त यो श्रमदान निस्केको चाहिँ खुसीले नै हो।
ए ल यस सर, हस्, राम्रो एउटा मेसेज दिनुभयो हजुरले।
धन्यवाद।
यसरी पर्खाल पनि लाउनुपर्छ ट्याक्कै बारीको गरामा जस्तो। ढुङ्गा यसरी जङ्गलमा पनि पास हुँदैछ।
पर्खाल लाउनुका लागि।
माया धराने बेसार।
माया बेसार आयो है, माया धराने बेसार।
अनि माया धराने बेसार त हो।
सर
माया धराने बेसार।
हाम्रो भान्जी आइपुगेछ।
ए यहाँ हो के त भन्दा हरि यो त होइन, साग हो साग।
है।
सबैजना काममा व्यस्त हुनुहुन्छ। यो आइपुगेन, अब के गरौँ? ल हाम्रो श्रमदाता हाम्रो
के ल्यायो डोकोमा भरि?
बढी केही छैन हजुर, अहिले त सक्यो।
ल्याउनु पर्छ नि हजुर डोकोभरि।
गीत गाउनुहोस् हजुर।
तिमीलाई खुसी बाना दुखै दुखो मानि गयो जोबाना।
आहा साह्रै मिठो, लु साह्रै खुसी। आहा ल है, नाच्दै गाउँदै कराउँदै काम गर्नुपर्छ, गलेको फिल हुँदैन। सही सही, जय श्रमदान। ल है सर हजुर नमस्कार है हजुरहरू सबैजना। अहो नि त यता नानाज्यूहरू यता हुनुहुँदो रहेछ हौ, मैले त नदेखेको त नि, बल्ल मेरो क्यामेराको फ्रेममा पर्नुभयो, नत्र भने तपाईँलाई कारबाही हुन्थ्यो, कारबाही। ल है, जय दुर्गा माता, जय श्रमदान। ल हाम्रो यहाँको दुर्गा दिदी हुनुहुन्छ। यता हाम्रो प्रेम सरको टिममा जङ्गलैभरि पाखैभरि पाइपलाइनैभरि काम यसरी हुँदैछ है हजुर।
मेरो त फेरि दुइटै